दोस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी हुने कि नहुने भन्नेमा राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलका सदस्य बीच मतान्तर देखिएको छ। चुनाव अघि संविधान संशोधनको मुद्दालाई टुङ्ग्याउनु पर्ने वा दलहरूबीच भरपर्दो सम्झौता गरी चुनावमा जाने भन्नेमा राजपा नेपालमा बहस चर्किएको हो।
6 पार्टी मिलेर एउटा बन्या हो। अहिले एउटै पार्टी भएको अवस्थामा पनि डिबेट हुन्छ। अहिले एउटै पार्टी छ, डिबेट भयो होला, तर निर्णय तपाईँको सामूहिक आइराखेको छ। त्यसकारण यसलाई मतभिन्नता मान्नुहुन्न।
यतिका दिनदेखि आन्दोलन गरिरहेका छौँ, यही संविधानलाई नमानेर अनि यही संविधानलाई तत्कालै मानेर निर्वाचनमा जाने स्थिति सिर्जना गर्नलाई त्यो एउटा विश्वसनीय वातावरण बनाउनु पर्यो र हाम्रो र प्रमुख प्रतिपक्षको बिचमा जुन त्यो मतभिन्नता देखिन्छ यसलाई सुल्झाउनको लागि एउटा प्रतिबद्धता साथमा एउटा चाहिँ विश्वसनीय वातावरण यदि सिर्जना हुन्छ भने संशोधनको सन्दर्भमा हामी चाहिँ अगाडि बढ्न सक्छौँ।
मधेस आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, बन्दीहरूलाई रिहाई गर्नुपर्ने र उनीहरूमाथिका मुद्दा खारेज गर्नुपर्ने राजपा नेपालको माग छ। राजपाका नेताहरूले संविधान संशोधनका लागि विश्वासिलो वातावरण बनाएर अन्य माग पूरा गरे चुनावमा जान सकिने बताउँदै आएका छन्। अध्यक्ष मण्डलमध्ये ठाकुर सहित शरदसिंह भण्डारी र महेन्द्र राय यादव तराईका जनतालाई पकडमा राख्न चुनाव उपयोग गर्नुपर्ने पक्षमा छन्। राजेन्द्र महतो, राजकिशोर यादव र अनिल झा भने सरकारसँग भएका सम्झौता कार्यान्वयन गरेर मात्र चुनावमा जानुपर्ने पक्षमा छन्। सरकारले दोस्रो चरणको चुनाव असार 14 गतेका लागि सारेपछि राजपा नेपाल दल दर्ता, घोषणापत्र लेखन र विधान टुङ्गो लगाउने गृह कार्यमा जुटेको छ।